राजावादी नेता कार्यकर्ता भन्छन्, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहेको खण्डमा 24 घण्टाभित्र नारायणहिटी खाली गरेर राजगद्दीमा बस्न सक्नुहुन्छ। अहिले नै त्यो अवस्था आएको छैन। आन्दोलनले नै राजतन्त्र फर्काउने जिकुर। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले पनि साथ दिने भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले के साथ देला त? क्यान्सरका बिमारीसँग भाडा नलिने अटो चालक भन्छन्, दुखीको सेवा गर्न चाहन्छु। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा दिन आवश्यकता छैन, सरकारका प्रवक्ताको भनाई। जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। सिद्धार्थ बैंकका ग्राहकलाई विराटनगरको गोल्डेन हस्पिटलमा छुट। एनएफआरएस तत्काल लागू नगर्न अडानको माग। जलवायु परिवर्तनको असरबाट नेपाल सबैभन्दा बढी प्रभावित छ, सभापति शेरबहादुर देउवाको भनाई। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म भनिएको राजवादीको आन्दोलन 5 दिनमै किन भयो त स्थगित? फेरि नयाँ रणनीति बनाएर आन्दोलन गर्ने जिकिर। सरकारका प्रवक्ताको जवाब छानबिन हुँदैछ, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन। नागरिकता सबैलाई दिने भएपछि कागज पत्र र दण्ड जरिमानामा कडाई गर्नुपर्नेमा जोड। एनआरएनएलाई सरकारले फेरि झस्कायो। अब प्रत्येक 2 वर्षमा भिसा लिनुपर्ने। घर जग्गा खरिद गर्दा केवाईसी सहितको बैंक स्टेटमेन्ट अनिवार्य। संसदको अवरोध हटाउन सभामुख घिमिरे सक्रिय, विपक्षी दलसँग छलफल जारी। गगन थापाले भने जसरी प्रमुख पार्टीको नेतृत्वमा परिवर्तन कतिको सम्भव, के भन्छन् त नेताहरू? मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने न्यायाधीशहरू महर्जनमाथि छानबिन प्रक्रिया अगाडि बढाउने। मानवता भन्दा माथि कुनै पनि जात हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। अब 5 करोड भन्दा माथिका योजना मात्र राख्ने अभ्यासतर्फ जानुपर्छ, मन्त्री दाहाल। पहिरोले घर पूर्ण रूपमा क्षतिग्रस्त, हाइड्रो पावर बगाउँदा 250 घर परिवार बिजुली विहीन। तीन कुनेको घटना प्रकरणमा दुर्गा परसाई सहित 39 जना प्रतिवादीको बयान सकियो। कस्तो आउला त आदेश? राजावादी प्रदर्शनले बाल बालिकाको पढाइमा असर, विद्यालयले लेख्यो प्रशासनलाई पत्र। नयाँ रणनीति बनाउनमा जुटे राजावादी संयोजक सुवेदीले बोलाए बैठक। ओलीको झोलामा के छ? संसदमा बोल्ने वातावरण बनाउनु पर्यो भन्दै गृहमन्त्री रमेश लेखकले गरे आग्रह। आन्दोलन नछाडेसम्म राजावादी नेताहरूको बीएसओ नपाउने। राजावादी जमघटले विद्यार्थी हायल कायल। दुर्गा परसाई सहित 39 जना प्रतिवादीको बयान पूरा भयो। र माओवादीको प्रचण्ड पद सम्झाउने ओलीको झोले अभियान। भिजिट भिसा प्रकरणबारे संसदमै सबै प्रश्नको जवाब दिन्छु, गृहमन्त्री रमेश लेखक। गृहमन्त्रीको गतिविधिले शङ्का पैदा भएको माओवादी केन्द्रको भनाई। हिमालयन ट्राभल्स मार्टका पर्यटक प्रवर्धनदेखि जैविक विविधतासम्मको विषयवस्तु। राजतन्त्रको पक्षमा आन्दोलन गर्न छाडेसँगै राप्रपाका लागि नेतृत्वमा सुरक्षाकर्मी पुनः खटाइने। समितिमा गृहमन्त्रीले भने भिजिट भिसा प्रकरण बारेमा संसदमै सबै प्रश्नको जवाफ दिन्छु। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भिजिट भिसा प्रकरणमा गृहमन्त्री राजीनामा दिन आवश्यकता नरहेको बताएका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै गुरुङले महामन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अगाडि नबढेकाले राजीनामा दिन आवश्यकता नरहेको बताएका छन्। उनले प्रतिपक्षले उठाएको विषयमा सदनमा गृहमन्त्रीले जवाब दिन पाउनुपर्ने धारणा राख्दै उनले दलहरूबीच निरन्तर छलफल भइरहेकाले छिट्टै समस्या समाधान हुने दावी पनि गरेका छन्। प्रतिपक्षी दलले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकमाथि छानबिन हुनुपर्ने भन्दै राजीनामा माग गरेका छन्। गृहमन्त्रीमाथि छानबिन गर्न सरकार सहमत नहुँदासम्म संसद चल्न नदिने अडानमा प्रतिपक्षी दलहरू रहेका छन्। सत्तापक्ष र प्रतिपक्षका अडानका कारणले राख्दा संसद चल्न सकेको छैन, जसका कारणले संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुन नसकेको बताइएको छ।
भिजिट भिसा प्रकरणले आज बुधबारको प्रतिनिधि सभा बैठक पनि अन्यलमा परेको छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय न्यायिक समिति छानबिन समिति बनाउनु पर्ने विपक्षी दलले माग सम्बोधन गर्न सत्तापक्ष तयार नहुँदा अहिलेसम्म प्रतिनिधि सभाको अवरोध खुल्ने छाँटकाँट देखिएको छैन। मंगलबार दुई पटक सूचना टाँसेर नबसी स्थगित प्रतिनिधि सभाको बैठक सभामुख देवराज घिमिरेले आज दिउँसो 1 बजेका लागि बोलाएका थिए। तर सत्तापक्ष र प्रतिपक्ष आफ्नै अडानमा रहेकाले अहिलेसम्म कुनै सहमति बन्न सकेको छैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै आएको विपक्षी दलहरूले उच्च स्तरीय न्यायिक समिति वा संसदीय छानबिन समिति बनेको घोषणा भए संसद चल्न दिने तयारीमा छन्। तर समिति बनाउन सत्तापक्ष तयार देखिएको छैन। दलहरूसँग अनौपचारिक छलफलमा रहे पनि सभामुख घिमिरेले समस्या समाधानका लागि अहिलेसम्म औपचारिक बैठक बोलाएका छैनन्। संघीय संसद सचिवालयका महासचिव पद्मराज पाण्डेले सभामुख घिमिरेले औपचारिक रूपमा बैठक नबोलाएको जानकारी दिएका छन्। अनौपचारिक कुराकानी र दलहरूसँग भइरहेको छ, औपचारिक बैठक आह्वान भएको छैन। महासचिव पाण्डेले भने मंगलबारको बैठकमा गृहमन्त्रीलाई सम्बोधन गर्न दिने तर छानबिन समिति गठनको घोषणा हुनुपर्ने विपक्षी दलको माग भए पनि एमाले र कांग्रेसले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकाले अर्को न्यायिक वा संसदीय छानबिन समिति गठन गर्न नसकिएको बताएका थिए। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको बैठक जेठ 13 र 14 गते पनि विपक्षी दलहरूले अवरोध गरेका थिए। न्याय परिषदको आकस्मिक बैठक बस्ने भएको छ। न्याय परिषदका अध्यक्ष एवं प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको बुधबारको बैठक बोलाउने निर्देशन दिएको न्याय परिषद स्रोतले जानकारी दिएको छ। केही दिन अघि सर्वोच्च अदालतका न्यायाधीशहरूको अनौपचारिक बैठकमा कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दाबाट सफाई दिने न्यायाधीश डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन प्रक्रिया अगाडि बढाउने विषयमा कुरा उठेको थियो। न्याय परिषदमा उनीहरू विरुद्ध छानबिन हुनुपर्ने माग सहित उजुरी परेपछि र चौतर्फी प्रश्न उठ्न थालेपछि सदस्यहरूसँगको परामर्शमा प्रधान न्यायाधीशले बैठक बोलाउन निर्देशन दिएका थिए। न्याय परिषदले मुद्दाको मिसिल समेत मगाइसकेको बताएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नेतृत्वको न्याय परिषदमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, सदस्यहरू रामप्रसाद भण्डारी, दामोदर खड्का अनि कानुन मन्त्री अजय कुमार चौरसिया सदस्य रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जातीय छुवाछुत उन्मूलन दिवसको शुभकामना दिँदै मानवता भन्दा माथि कुनै ठूलो जात नहुने बताएका छन्। बुधबार छुवाछुत उन्मूलन दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत उनले आमाले जात नजन्माउने मानव जन्माउने बताएका हुन्। उनले भनेका छन्, आमाले जात जन्माउँदिनन्, नवजात मानव जन्माउँछिन्। नवजात शिशु हिँड्न थालेपछि समाजले जात र थर छोड्न थाल्यो। मानवता भन्दा माथि कुनै जात छैन। रगत सबैको एउटै रङ्गको हुन्छ, सबैको आँसु उस्तै वेदनाले बग्छ। हामीले जात थर र जन्मले होइन, कर्म विचार र योगदानले मूल्याङ्कन गरिने समाज बनाउनु छ, उनले अगाडि बताएका छन्। उता राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्मका लागि गर्ने भनिएको राजावादी समूह संयुक्त जनआन्दोलन समितिले पहिलो चरणको आन्दोलन सकाएको छ। समितिको संयोजक नवराज सुवेदीले एक विज्ञप्ति निकालेर सरकारको हस्तक्षेप र दमनका बावजुद पहिलो चरणको आन्दोलन सम्पन्न भएको बताएका हुन्। विज्ञप्तिमा भनिएको छ, संयुक्त जनआन्दोलन समितिको आह्वानमा जारी पहिलो चरणको एक हप्ता लामो जनआन्दोलनको कार्यक्रम सरकारको हस्तक्षेप र दमनका बावजुद अत्यन्तै उत्साहजनक रूपमा सम्पन्न भएको छ। पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो चरणको आन्दोलन कार्यक्रम तय गर्न आज दिउँसो समितिको बैठक बस्ने बताइएको छ। बैठकमा समितिमा आबद्ध 44 राजनीतिक दल, समूह र अभियन्ताहरूको प्रतिनिधित्वहरू प्रतिनिधिमा सहभागी हुने बताइएको छ। ज्येष्ठ 15 गतेदेखि सुरु भएको आन्दोलनमा 5 दिन मात्र चलेको थियो। पहिलो दिन शान्ति बाटिकामा भएको जनआन्दोलन, दोस्रो दिन माइतीघर मण्डला, तेस्रो दिन र चौथो दिन शान्ति बाटिका हुँदै नक्साल स्थित नारायण चौरमा भएको थियो। चौथो दिनको आन्दोलन प्रहरीले दमन गरेको थियो। त्यसको क्रममा पूर्व मन्त्री तथा राप्रपा नेपालका अध्यक्ष कमल थापा लछार पछार पार्दै घिसारिएको थियो। यसका अलावा सोही दिन प्रहरीले कानुन विपरीत बहालवाला सांसद दीपक बहादुर सिंहलाई समेत पक्राउ गरेको थियो। आन्दोलनमा झडपको स्थिति आएपछि स्थानीय प्रशासनले सिफलचोर, बलखुरा, कोटेश्वर बाहेक क्षेत्रमा प्रदर्शन गर्न नपाइने गरी निषेधाज्ञा लगायो। भोलिपल्ट राजा वीरेन्द्रको वंशनाश भएको भन्दै आन्दोलन नगरेको राजावादी समूहले 20 गते सिफलचोरमा आन्दोलन गरेको थियो। त्यस्तै सरकारले विभिन्न 4 विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गरेको छ। जेठ 15 गते बसेको मन्त्री परिषदको बैठकले सडक सुरक्षा, हुलाक सेवा, गोरखापत्र संस्थान र राष्ट्रिय समाचार समिति सम्बन्धी विधेयकको सिद्धान्तमा स्वीकृत गरेको छ। मन्त्री परिषदको जेठ 15 र 19 गते बसेको बैठकले विभिन्न 14 निर्णय गरेको छ।
त्यस्तै संसदमा जारी अवरोध हटाउन सभामुख देवराज घिमिरेले दलहरूसँग छलफल सुरु गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा छानबिन र राजीनामाको माग गर्दै विपक्षी दलले सदन अवरोध गरेपछि सभामुखले समसामयिक समाधान खोज्न संवाद थालेका हुन्। आज दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा दलहरूबीच सहमति नजुटेकै कारणले सुरु हुन सकेको छैन। विपक्षी दलहरू गृहमन्त्रीको राजीनामामा केही किचलो देखिए पनि अब उच्चस्तरीय छानबिन आयोग र समिति गठन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। तर सत्ता पक्षले गृहमन्त्रीलाई संसदमा बोल्न नदिए कुनै पनि छलफल अगाडि बढ्न नसक्ने अडान लिएका छन्। यी दलहरूको बीचमा सहमति जुट्यो भने आज गृहमन्त्री लेखकले संसदमा जवाब दिने सम्भावना छ। यसअघि हिजो पनि दलहरू बीच सहमति नजुटेपछि बैठक बस्नै नसकी स्थगन भएको थियो र बैठक आजका लागि सारिएको थियो। श्रममन्त्री मानवीर राईले नागरिकता सबैलाई दिन भएपछि कागजात र दण्ड जरिमाना कडाई गर्नुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै रक्षा मन्त्री राईले भविष्यमा नागरिकता सबैलाई दिने गरी अगाडि बढ्दा नेपालमा विभिन्न किसिमका गतिविधि नसक्ने भएकाले कागजपत्रमा कडा निगरानी गर्न जरुरी रहेको बताएका छन्। उनले जन्म दर्ता गर्ने कर्मचारीले फर्जी विवरण गरेको खण्डमा उसको बढुवादेखि जागिरमै समेत बन्देज गर्ने जस्ता प्रावधान राख्न सुझाव दिएका थिए। रक्षा मन्त्री राईले अनलाइन प्रणालीमा जाँदै गर्दा झनै कडाइका साथ निगरानी गर्नुपर्ने बताए। अनलाइन रेकर्डमा बस्नेले कागज सुरक्षित गरेर राखेनन् भने त्यसलाई पनि दण्ड हुनुपर्ने उनको भनाइ थियो। नेपाली नागरिकता त्याग गरेर विदेशी नागरिकता लिने र नेपाल फर्किएर आइसकेपछि पुनः वंशजकै नागरिकता दिने कुरामा पनि सोच जरुरी रहेको बताएका छन्। मन्त्री राईले भने हाम्रो देशमा नागरिकता सम्बन्धमा विभिन्न गतिविधिहरू हुन सक्छन्। अब हामीले नागरिकता सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिमाना दण्ड कडा गर्नुपर्छ। जन्म दर्ता र कर्मचारीले सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नुपर्ने। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसको राजनीतिक गर्न नपाउनेदेखि के के निषेध गर्ने हो त्यो कर्मचारी र जनप्रतिनिधिले पनि गर्नुपर्छ। त्यो जन्म दर्ता गर्दाखेरि सचिवलाई आशंका भयो भने त्यो वडा सदस्यहरू जम्मै वडामा हुन्छन्, वडा सदस्यहरूले बोलाएर रोभरमा राखेर दिनुपर्छ। अब सिफारिस गर्ने र शनाखत गर्ने कुरामा कडाई गर्नुपर्ने उनले बताए। रक्षा मन्त्री राईले आमा र बुवा दुवैजना नेपाली नै भएका नागरिकका सन्तानले मात्र वंशजको नागरिकता पाउनुपर्ने बताएका छन्। बुबा नेपाली र आमा विदेशी भए फरक खालको नागरिकता दिन उचित हुने उनको भनाइरहेको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले झोले पोस्टर सार्वजनिक गरेपछि सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा समेत झोले बहस भइराखेको छ। एमाले नेता कार्यकर्ताले ओलीले सेयर गरेको पोस्टरमा सेयर अभियान नै चलाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बुधबार नेकपा एमालेका नेता र कार्यकर्ताको झोलामा के छ भन्नेको लागि जवाफ दिएका छन्। उनले सात बुँदामा जवाफ दिँदै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेकपा एमालेको झोला गौरवको साथ बोक्न आग्रह गरेका छन्। प्रतिक्रियावादीहरूले नेकपा एमालेका विरुद्धमा प्रतिक्रियावादी र प्रतिगमनकारीहरूले सिर्जना गरेको सबै प्रकारको भ्रमबाट नेपाली समाजलाई मुक्त गर्ने अभियानमा जुटौँ महासचिव पोखरेलले भनेका छन्। नेकपा एमालेका नेता कार्यकर्ताको झोलामा के छ भन्नेहरूको लागि मार्क्सवादी दर्शन, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद, मार्क्सवादको सृजनात्मक विकासको क्रममा विकसित जनताको बहुदलीय जनवादको मौलिक कार्यक्रम र सिद्धान्त, जबजको प्रयोग र विकासको क्रममा विकसित परिपूर्ण लोकतन्त्रको मान्यता, नेपाल राष्ट्रिय हितको आधारित असंलग्न र पञ्चशील सन्तुलित परराष्ट्र नीति लगायतका बताएका छन्। यस्तै चैत्र 15 गते तीनकुनेमा भएको राजावादी हिंसात्मक आन्दोलनमा संलग्न दुर्गा परसाई सहित 39 जना प्रतिवादीको बयान सकिएको छ। बयान सकिएसँगै जिल्ला अदालत काठमाडौँमा आजदेखि थुनछेक बहस हुन थालेको छ। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले परसाई सहित अन्य प्रतिवादीहरूको बयान सकिएसँगै आजदेखि थुनछेक बहस सुरु हुने जानकारी दिएका छन्। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा परसाई सहित 39 जना प्रतिवादीको थुनछेक बहस हुनेछ। थुनछेक बहस सकिएपछि परसाई सहितका प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटीमा छान्ने भन्ने आदेश आउनेछ। राज्य विरुद्धको कसुरमा 50 जना प्रतिवादी मध्ये 39 जना प्रहरी हिरासतमा रहेका छन्। उनीहरू विरुद्ध राज्यद्रोह, आपराधिक उपद्रव, कर्तव्य ज्यान मार्ने मुद्दा, उद्योग र संगठित अपराधमा मुद्दा दर्ता भएको हो। 50 जना प्रतिवादी मध्ये 11 जना धरोटीमा छुटिसकेका छन्। जिल्ला प्रहरी प्रशासन कार्यालय काठमाडौँले तीनकुने घटनाको अनुसन्धान प्रतिवेदन जेठ 9 गते जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिलहरूको कार्यालयले अदालतमा मुद्दा दर्ता गरेको छ। परसाई राजावादीले गरेको हिंसात्मक प्रदर्शनको मुख्य कमान्डर थिए। 15 चैत्रमा प्रदर्शनको नाममा हिंसा भड्काएर उनी फरार भएका थिए। पछि प्रहरीले परसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरबाट पक्राउ गरेको काठमाडौँ ल्याएको थियो।
राजावादीको हिंसात्मक प्रदर्शनमा प्रसाईले प्रहरीलाई कुल्चने गरी गाडी कुदाएका थिए। उनका समर्थकले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चार गृह र व्यापारिक केन्द्रमा ढुङ्गामुढा, आगलागी र तोडफोड लुटपाट गरेका थिए। हिंसात्मक घटनामा परी एकजना पत्रकार सहित दुईजनाको ज्यान गएको थियो। उता राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन गर्दै आएको संयुक्त जनआन्दोलन समितिले नयाँ रणनीति बनाउने तयारीमा जुटेको छ। पहिलो चरणको आन्दोलन उत्साहजनक रूपमा सम्पन्न भएको निष्कर्ष निकालेको समितिले आज दिउँसो 2 बजे बैठक बसेर अर्को चरणको आन्दोलन सार्वजनिक गर्ने तयारी गरेको छ। समितिको संयोजक नवराज सुवेदीले नवदुर्गा पार्टी प्यालेस सुके धारामा दिउँसो 2 बजे बैठक बोलाएको जानकारी दिए। सो बैठकमा एक हप्ता लामो पहिलो चरणको आन्दोलन समीक्षा र नयाँ कार्यक्रमको तयारीबारे छलफल हुने उनले बताएका छन्। उनका अनुसार सो बैठकमा संयुक्त जनआन्दोलन समितिमा आबद्ध 44 राजनीतिक दल, समूह र अभियानका प्रतिनिधिहरू सहभागी हुने जताइएको छ।